आखिर सिनेमामा जस्तो दौडी दौडी कसलाई भेट्न जाँदैछ त रजिना?
हेलो, नमस्कार, स्वागत छ फेरि पनि हजुरहरूलाई म रजिना गुरुङको मिनी भ्लग। आज चाहिँ हामी कहाँ आएको छौँ भनेर हजुरहरूले चाहिँ योभन्दा अगाडिको पार्ट 1 भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ र हामीसँग आउनुभएको छ भिआइपी म्याम। अनि हामी चाहिँ आएका छौँ हाम्रै कपिलासको, हाम्रो कपिलास फेमस रिसोर्ट। यदि हजुरहरू पनि आउनु भएको छैन भने चाहिँ आउनु होला, एकदम भन्दा एकदम ब्युटिफुल छ। हजुरहरू आफ्नो फ्यामिलीसँग आउनुभयो भने पनि यहाँ घुम्ने ठाउँहरू चाहिँ टन्नै छ, एकदमै पिसफुल, सुन्दर हरियाली वातावरण छ। र हजुरहरू तर्नी तन्देरी आउनुहुन्छ भने पनि तर्नी तन्देरीको लागि मात्रै पनि एकदमै भन्दा एकदम सुन्दर ठाउँ। प्रायः जस्तो सबैले चाहिँ चिन्ने भएको होला, किनभने यो कपिलास रिसोर्ट चाहिँ हाम्रो एकदमै फेमस छ। यसलाई प्रमोसन गरेर मैले पाउने त केही पनि होइन, तर आफ्नो गाउँठाउँको रिसोर्ट यस्तो प्रमोसन गरिदिउँ भनेर। अनि हामी चाहिँ निम्तो मान्न आएको थियौँ नि त सबैजना, त्यही भएर हाम्रो चाहिँ परिवारहरू, ठुलाआमा, आमा, हामी सबैजना, हामी तरुनीहरू सबैजना चाहिँ हामी रिसोर्ट घुम्दिउँ भनेर आएको कि। अनि आउनुहोस् हजुरहरू पनि म सँगसँगै हाम्रो कपिलास रिसोर्ट घुमौँ। अनि के साथीहरू, यस्तो राम्रो ठाउँ आएपछि एउटा दुइटा नक्कल पारेर फोटो भिडियो त खिच्नै पर्यो। अनि हेर्नु न, हामी चाहिँ भिडियोको लागि हाँस्नु आए पनि एकदमै नक्कल पारी पारी हाँसिरहेको छ। मेरो छेउछेउमा भएको दुईजना झन् एकदमै नक्कली छ कि। अब चाहिँ हामी ढिला नगरिकन अगाडि बढ्नेछौँ। अनि आखिर म चाहिँ किन यसरी खलनायक खलनायक स्टाइलमा दौडिरहेको छ भनेर चाहिँ म हजुरहरूलाई बताउने छु। अनि साथीहरू, ऊ चाहिँ खुसी गुरुङ हो, मेरो आफ्नै भदैको छोरी, मेरो चाहिँ साइनोमा नातिनी पर्छ। उसलाई भेट्नको लागि चाहिँ म एकदम खलनायक खलनायक राजेश हमालको स्टाइलमा दौडिँदै आएको थियो। अनि ऊ चाहिँ यहाँ काम गरेको निकै समय भइसकेको छ। अनि उसलाई नभेटेको पनि 3-4 महिनै भइसकेको थियो। अनि उसलाई भेटेर चाहिँ हामी धेरै नै खुसी भयो। अनि उसले चाहिँ हामीलाई गेस्टको रूपमा स्वागत गरेछ। अनि हामी चाहिँ मक्ख पारेर भित्र गयो कि। अनि हाम्रो मेन एन्ट्री चाहिँ हाम्रो भिआइपी म्यामको भयो है। भिआइपी म्याम चाहिँ आउनुभयो, कपालले लरक लरक पार्दै। हेर्नुहोस् न, भिआइपी म्यामको सानै छुट्टै छ। अनि हेर्नु त साथीहरू, यो ठाउँ चाहिँ भित्रबाट बाहिरबाट दुवै ठाउँबाट चाहिँ एकदमै भन्दा एकदमै सुन्दर छ। हजुरहरू आउनु होला ल। अनि हामी केटीहरू चाहिँ सबैजना भित्र गएर एकदम गफा लडाइरहेको थियो, किनकि हामी त खाने त केही पनि होइन, किनभने हामीसँग पैसा पनि छैन, एकदम हामी टन्न भएर आएको थियो। यदि हजुरहरूले योभन्दा अगाडिको पार्ट 1 भिडियो हेरेको छैन भने चाहिँ हेरिदिनु न ल। अनि हेर्नु न, यहाँ चाहिँ कति राम्रो सुन्दर ऐना रहेछ। अनि त्यही त हो नि, हामी केटी मान्छेहरू चाहिँ अलिक नक्कली नक्कली नै हुन्छ कि, ऐना त देख्नै हुँदैन। अनि सबैजना मिलेर हल्का यस्तो फोटोसोटो खिचे जस्तो गऱ्यो कि। अनि हामी बाहिर निस्किहाल्यौँ। अनि साथीहरू, हजुरहरूलाई चाहिँ शान्त वातावरण, पिस, अनि त्यहाँबाट एकदम होहल्लाबाट एकदमै पर छ यहाँ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ, किनभने यो ठाउँ चाहिँ अति नै भन्दा अति नै पिस। अनि कि साथीहरू, यो मान्छेलाई त कस्तो लाज पनि नभएको हो, हेर्नु न मुतिरहेको नाङ्गे। मैले यसरी नाङ्गे बस्नुहुन्न भनेर भनेको टेरेन कि, त्यसपछि म आफ्नै सुर लागेँ। योभन्दा अगाडि चाहिँ हामी धेरैचोटि आइसकेको छ, तर योचोटि चाहिँ हामी धेरै ठाउँ घुमेर यही माथिबाट मात्रै घुमेर फर्किन लाग्यो। यदि हजुरहरू यो गर्मीमा स्विमिङ गर्न चाहनुहुन्छ भने पनि यहाँ स्विमिङ पुलको चाहिँ व्यवस्था छ र हजुरहरू गेमहरूमा पनि रुचि हुनुहुन्छ भने यहाँ गेमको पनि टन्नै व्यवस्था छ। अनि हेर्नुहोस् त साथीहरू, कति ग्रिनी छ यो ठाउँ चाहिँ, जता हेरे पनि हरियाली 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 हरियाली। अनि अब हामी चाहिँ ढिला नगरिकन खुसीलाई बाई भनेर हामी फेरि अब चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ। र हेर्नुहोस् न, मेरो आमा लारी गुरुङ चाहिँ के साह्रो सुन्दर छ, मेरो ठुलो आमा र मेरो आमा लारी गुरुङ। अनि हामी चाहिँ अब घर जानको लागि हाम्रो बाटो तताउँदै थिएँ कि मैले अनि आमालाई एकछिन बस्नुहोस् त, म हजुरहरूको फोटो खिच्दिन्छु। उहाँहरू पनि मस्की मस्की ल खिचिदेऊ भनेर आउनुभयो। अनि मैले उहाँहरूको फोटो खिचिदिएँ। 1, 2, 3, 4, 5, पाँच पाँचवटा फोटो चाहिँ मैले खिचिदिएँ। अनि साथीहरू, त्यसपछि हामी फर्क्यौँ होइन, फर्केर आएको त बच्चाहरू त पुरै अमिलो घपाघप घपाघप खाइरहेको रहेछ कि। अनि मैले चाहिँ, मलाई यस्तो अमिलो खान सक्दैन कि, अरूले खाएको देख्यो भने चाहिँ एकदमै मुख रसाएर आउँछ होइन, मुखभरि पानी नै हुन्छ, तर आफूले चाहिँ खान सक्दैन। तर यो बच्चाहरूले चाहिँ घपाघप खाइरहेको देखेर चाहिँ म अचम्म परेँ साथीहरू, म छक्क परेँ। र त साथीहरू, अब चाहिँ हामी घर जानेछौँ। हजुरहरूले योभन्दा अगाडि पार्ट 1 भिडियो हेर्नु भएको छैन भने गएर हेरिदिनु होला। फेरि पनि मैले लजाइ लजाइ शर्माइ शर्माइ भोइस ओभर गरेर भइसकेको छु। जो जतिले अन्तिमसम्म हेरिदिनु।